प्लान हो। सिस्टम भनिसकेपछि के हुन्छ त भने फिक्स टाइम हुन्छ, तपाईँले कहिले कहिले इन्भेस्टमेन्ट गर्ने त। इन्भेस्टमेन्ट भनिसकेपछि अमाउन्ट हुन्छ, हैन? सिस्टम भनेको टाइमलाई मान्नुहोस्, इन्भेस्टमेन्ट भनेको अमाउन्टलाई मान्नुहोस्। सो यसमा एउटा फिक्स समय र एउटा फिक्स्ड अमाउन्ट हुन्छ। यो दुईटा चिज भइसकेपछि तपाईँले चाहिँ सिस्टमेटिक वेमा आफ्नो इन्भेस्टमेन्टलाई हरेक महिना या हरेक क्वार्टर या हरेक हाफ वर्ष या हरेक वर्ष, यो चारवटा लगानी गर्ने चाहिँ पिरियड तपाईँले चुज गरेर कति लगानी गर्ने त फिक्स्ड एमाउन्ट हुनु पर्यो। पहिले तपाईँलाई थाहा हुनु पर्यो, म 1000 रुपियाँ गर्छु, 2000 रुपियाँ गर्छु, 3000 रुपियाँ गर्छु, 4000 रुपियाँ गर्छु, 5000 रुपियाँ गर्छु। अनलिमिटेड गर्न पनि सक्नुहुन्छ, तर रेगुलर गर्नु पर्यो। यसले चाहिँ तपाईँको इन्भेस्टिङ सेभिङ ह्याबिटलाई चाहिँ बढाउँछ है। मन्थली गर्नुभएको छ भने हरेक महिना हरेक महिना गर्नु पर्यो। एनुअली गर्नुभएको छ भने हरेक वर्ष एकैचोटि ल्याएर एउटा रकम ड्याममा हालिदिनु पर्यो। 6-6 महिनामा गर्नुभएको छ भने हरेक 6-6 महिनामा गर्नु पर्यो या 3-3 महिनामा गर्नु पर्यो। So this is how a systematic.